लागि म विभिन्न ग्रुपहरूमा गएर छलफल पनि गरेँ अनि साथीहरूसँग गरेर त कोहीले नारायणी तेरो गर्लफ्रेन्ड हो पनि भने मान्छेहरूले, अनि त्यो छोरीलाई त्यस्तोसम्म आरोप लगाए। मान्छेहरू यस्ता पनि हुन्छन् तर धेरै। हजुर नमस्कार, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आग्रह छ कि मेरो बहिनी ज्वाइँ विगत 8 महिनादेखि बोनम्यारो रोगबाट पीडित हुनुहुन्छ। त्यसकारण उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। उहाँको घर रोल्पा त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 हो। हाल उहाँ यही घोराही उपमहानगरपालिका वार्ड नम्बर 7 हाम्रै घरमा विगत 5 वर्षदेखि बसेर छोराछोरी मेरा भान्जा भान्जीहरूलाई पढाउँदै हुनुहुन्थ्यो। उहाँ विगत पोहोर साल पौषमा हामी ज्वाइँ जेठानसँगै टर्की गएको थियौँ। टर्की गएको 2 महिनापछि उहाँ बिरामी हुनुभयो। बिरामी भइसकेपछि उहाँ 65 दिन वहीँको मेडिकलमा बसेर उपचार गर्नुभयो। तर उहाँ उपचार गर्दाखेरि बोनम्यारो ट्रान्सप्लान्ट गर्नको लागि आफ्नै नातागोता वंशज हुनुपर्ने भएको हुँदा नेपाल जा, उतै तँलाई सजिलो हुन्छ, उहाँ गइसकेपछि तँलाई खानपिन हावापानीले पनि ठिक हुनसक्छ भनेर उताबाट पठाएको। तर यहाँ आइसकेपछि काठमाडौँको टिचिङ हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ। उहाँको लगभग अहिलेसम्म समथिङ 8 लाख खर्च भइसकेको छ। उहाँको त्यही पनि त्यो 8 लाख पनि सबै ऋण कर्ज नै हो। उहाँ अब वैदेशिक रोजगारीमा जानको लागि समथिङ 2 लाख खर्च गरेर जानुभएको थियो। त्यो ऋण नतिर्दै उहाँ बिरामी हुनुभयो। त्यसपछि उहाँबाट आइसकेपछि हामीले मेन पावरबाट पनि कुनै केही पैसा पनि पाउनु भएन उहाँले। न अब मेडिकलले पनि दिनुपर्ने हो, 3 महिना नपुग्दै उहाँ बिरामी हुनुभयो, 2 महिनामै बिरामी हुनुभयो। तर मेडिकलले पनि दिएन, केही क्षतिपूर्ति उहाँले केही पनि पाउनु भएको छैन अहिलेसम्म।
बिमा रकमहरू पनि आएको छैन।
बिमा रकम केही पनि आएको छैन अहिलेसम्म कुनै। र त्यति हुँदाहुँदै उहाँ अब बहिनी ज्वाइँलाई बोनम्यारो भएको थियो। उहाँ उही त्यतिखेर टर्की नै हुनुहुन्थ्यो। त्यतिखेर मेरो छोरी पनि बिरामी भयो।
हो, मैले यो कुरा पनि उठाउन खोजेको थिएँ। आदरणीय दर्शकवृन्द, यता देखाउनुहोस् त, एकछिन, अब दुईटैको लागि।
मेरो छोरी
आदरणीय दर्शकवृन्द, मैले सैगाली खबरबाट हेरिरहनु भएको दर्शकवृन्दको लागि र अहिले चाहिँ विभिन्न युट्युब च्यानलहरू मार्फत हामीलाई चाहिँ हेरिरहनु भएको दर्शकवृन्दहरूको लागि चाहिँ एउटा कुरा चाहिँ राख्नै पर्ने थियो। उहाँले भूपेन्द्र घरती मगरज्यूले चाहिँ उठाइसक्नु भएको छ। उहाँको जेठान मात्रै होइन कि उहाँको छोरी पनि क्यान्सर पीडित हो। यहीँनिर हुनुहुन्छ उहाँको छोरी। उहाँको विषय उहाँको लागि पनि देश विदेशबाट चाहिँ सहयोग भएर अहिले चाहिँ उपचार भइरहेको अवस्था छ। र फेरि पनि भूपेन्द्रजीलाई म केही कुरा राखिदिनुको लागि अनुरोध गर्छु।
अब मेरो बहिनी ज्वाइँ बोनम्यारो पीडित हुँदा हुँदै पनि मेरो छोरीलाई एक्कासी क्यान्सर भयो। क्यान्सर भइसकेपछि मलाई समस्या भयो, धेरै ठुलो समस्या भयो। अब मैले छोरीको लागि गरौँ कि ज्वाइँको लागि गरौँ? त्यसकारण म ज्वाइँलाई उताबाट कम्पनीबाट साथीहरूसँग यताउता गरेर ज्वाइँलाई घर पठाएँ। म फेरि आफ्नै ऊबाट फेसबुक माध्यमबाट छोरीको लागि सहयोगको लागि अपिल गर्दै गएँ।
तपाईँले आफै देखाउनु भयो,
अपिल गर्दै जाँदा यहाँ छ, अपिल गर्दै जाँदा छोरीको लागि विभिन्न देशमा रहनुभएका सङ्घ संस्था समाजसेवीहरूले सहयोग पनि गर्नुभएको छ। र अहिले छोरीको यो क्यान्सर भएको यो हार्टमा भएको थियो। अच्छा यो पनि छ,
पुरै देखाउनु पर्दैन, पुरै देखाउनु पर्दैन, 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 पुरै पर्दैन, पर्दैन, पुरै देखाउनु होइन, पर्दैन, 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 पर्दैन।
यो मात्रै लगाउनु पर्ने, यो मात्र घाउ देखाउनु पर्ने हो। यो हार्टमा क्यान्सर भएको छोरीको चाहिँ अहिले यो छोरीको यहाँदेखि यहाँसम्मको हड्डी छैन। यसको लागि लगभग अहिलेसम्म 11.5 लाख जति खर्च भइसकेको छ। अहिले छोरीको उपचार भइरहेको छ, औषधि खाइरहेको छ। यसको हात लाग्दैन, अब यसरी लग्यो भने जहाँ पनि जान्छ, तर आफै चाहिँ जाँदैन। र अब रड हाल्नको लागि डक्टरको सल्लाह अनुसार 16 लाख रुपियाँ लाग्छ भनेर भन्नुभएको छ। त्यसको लागि पनि म सम्पूर्ण देश विदेशमा रहनुभएका
भनेपछि जवाई र छोरी दुइटैको लागि
हजुर सम्पूर्ण देश विदेशमा रहनुभएका समाजसेवी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गरी मेरो यो नाबालक छोरी र यी नाबालक भान्जा भान्जीको लागि ज्वाइँको लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यहाँ मलाई विभिन्न मान्छेहरूले मलाई आरोप, झुटो आरोपहरू पनि लगाए, त नक्कली पीडित होस्, तैँले पैसा कमाउनको लागि गरे होस्, तैँले कहिले छोरीको लागि सहयोग माग्छस्, कहिले ज्वाइँको लागि सहयोग माग्छस् पनि भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। तर मान्छेले रहरले कोहीले पनि सहयोग माग्दैन, त्यो बाध्यताले माग्छ। मैले मेरो बहिनी ज्वाइँलाई एक रुपियाँ पनि सहयोग गर्न सकेको छैन, न उहाँको सहयोग मैले पाउन सकेको छु। हामी ज्वाइँ आफै पीडित छ, म आफै पीडित छु, न मेरो सहयोग ज्वाइँले भएको छ न ज्वाइँको सहयोग मलाई आशा थियो ज्वाइँ उही भइदिएको भएपछि ज्वाइँको केही कमाइ अब मलाई एक रुपियाँ नदिए पनि ऋणको हिसाबमा दिनुहुन्थ्यो होला, मलाई छोरीको लागि उपचार सहयोग हुन्छ भन्ने सोचेको थिएँ। तर ज्वाइँ पनि बिरामी भइदिनु भयो। अनि ज्वाइँ बिरामी भइदिएपछि अब मैले ज्वाइँको लागि एक रुपियाँ अहिलेसम्म कुनै सहयोग पनि गर्न सकेको छैन। र आइज त पनि यहाँ आइज। अनि त्यस भएको हुनाले धेरै साथीहरूले मलाई मिडियामा फेसबुकमा मलाई आरोप पनि लगाउनु भयो। त्यसको लागि म विभिन्न ग्रुपहरूमा गएर छलफल पनि गरेँ। अनि साथीहरूसँग गरेर त कोहीले नारायणी तेरो गर्लफ्रेन्ड हो पनि भने मान्छेहरूले, अनि त्यो छोरीलाई त्यस्तोसम्म आरोप लगाए। मान्छेहरू यस्ता पनि हुन्छन्। तर धेरै साथीहरूले, समाजसेवी उहरूले, सङ्घ संस्थाहरूले सहयोग पनि गर्नुभएको छ।
कसले दियो, मैले दिएको नाम आयो भनेर भन्ने कुरा होइन।
फेरि अर्कोले।
छोरीको लागि अहिलेसम्म समथिङ लगभग 16,80,000 उठेको छ, तर अहिलेसम्म 11,50,000 समथिङ खर्च भइसकेको छ। र छोरीको लागि यो हात चलाउन बनाउनको लागि समथिङ 16 लाख लाग्ने भनेर डाक्टरले सल्लाह दिनुभएको छ। त्यसकारण अब छोरीको लागि झन्डै 10 लाख रुपियाँ अझै छोरीको लागि जरुरी छ। र ज्वाइँको लागि त सिँगै 40 लाख नै आवश्यक भएको हुनाले झन्डै झन्डै हामीलाई यो ज्वाइँ र छोरीको लागि 50 लाखको हाराहारीमा हामीलाई आवश्यक परेको हुँदा सम्पूर्ण देश विदेशमा रहनुभएका समाजसेवी, सङ्घ संस्था सम्पूर्णलाई म पुनः आग्रह गर्न चाहन्छु, सम्पूर्णले आफूले सकेको सहयोग गरेर यी मेरा साना बालबालिकाहरूको भविष्यको लागि पनि मेरो ज्वाइँले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र यी मेरो छोरीको भविष्यको लागि सहयोग गरी दिनुहुन हार्दिक अनुरोध गर्दछु।